नमस्ते। आज हाम्रो फार्ममा चल्ला आएको छ 11,000। यो चाहिँ 11,000 चल्ला भर्खर हामीले छाडिसकेका छौँ। अझै यो फिडरमा दाना छर्ने बाँकी छ, म्यानुअलमा चाहिँ हालिसकेका छौँ। अनि अब यो ब्रुडिङ गर्न चाहिँ हामीले डिजल ब्रुडर प्रयोग गरिरहेका छौँ। पर बलिरहेको त्यो डिजल ब्रुडर हो, यहाँ नजिकबाट देखाउँछु। यो डिजल ब्रुडर हो, यसरी बलिराख्ने हुन्छ। अहिले फार्ममा टेम्परेचर 31 डिग्री भएको छ। हामीले यो डिजल ब्रुडरलाई चाहिँ यो नबबाट कन्ट्रोल गर्छौँ है, घटाउने बढाउने त्यसबाट गर्छौँ। हामीलाई जति चाहिन्छ त्यसमा सेट गरिसके पछाडि चाहिँ त्यो टेम्परेचर त्योभन्दा बढी भयो भने अटोमेटिक अफ हुन्छ, कम भयो भने अटोमेटिक चल्ने गर्दछ। अब ब्रुडिङ गर्दाखेरि हामीले कोठालाई गुम्साउनु पनि पर्छ, हावा पनि दिनुपर्छ होइन। त्यसको लागि चाहिँ हामीले अब गुम्साउनुको लागि एयर टाइट गर्नलाई चाहिँ हाम्रो यसरी यो पर्दाहरू भयो, टु साइड पर्दा। त्यसपछि सिलिङमा हाम्रो माथि जस्ता छ, जस्ताभन्दा मुनि पनि हामीले फेरि प्लास्टिक राखेका छौँ ताकि त्यो ब्रुडिङ एरिया तातो हुने हावाको एरिया चाहिँ कम होस् भनेर होइन। माथि जस्ता छ, जस्ताभन्दा मुनि हामीले फेरि प्लास्टिक राखेका छौँ ताकि यो तातो हावा चाहिँ बाहिर नजाओस् भनेर। त्यसपछि यतापट्टि साइडमा चाहिँ यो एक लेयर, यहाँ एक लेयर छ, योभन्दा पछाडि अर्को लेयर छ यहाँनिर है। यसरी यतापट्टि चाहिँ हामीले यो मुनिसम्म ढाक्छौँ, तर माथि चाहिँ खुल्ला गर्छौँ भने पछाडिकोमा चाहिँ मुनि खुल्ला गर्छौँ, माथि बन्द गर्छौँ। यस्तो तरिकाले हावा चाहिँ पहिला चिसो हावा तलबाट यसरी माथि, यसरी यो तलबाट माथि हुँदै अनि यहाँ फार्मभित्र आउने गर्दछ। यो चाहिँ कफको स्ट्यान्डर्ड ब्रुडिङ गर्ने सिस्टम हो है। उता साइडमा चाहिँ अगाडिपट्टि मुनि खाली छ भने पछाडिपट्टि माथि खाली हुन्छ। दुई साइडमा दुई दुई लेयरहरू पार्टिसन हुन्छ। अब यो 33 पुगिसकेको छ, अब 34बाट माथि भएपछि अफ हुन्छ। तपाईँहरूलाई पनि यस्तै यो डिजल ब्रुडर चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो नम्बर छ 9801063214। यो क्लोज हाउसलाई पनि हुन्छ, नर्मल हाउसलाई पनि हुन्छ। जस्ट ब्रुडिङ गर्ने तरिका मिलाउनु पऱ्यो, बुझ्नु भएन भने आउनुहोला, म तपाईँलाई स्पष्ट रूपमा बुझाउनु प्रयास गर्नेछु। यो चाहिँ 5-5 हजारको क्यापेसिटीको हो यो ब्रुडर चाहिँ। 11,000लाई भए पनि हामीले एक्स्ट्रा पनि चलाउने गर्छौँ ताकि चाँडो रुम तातियोस् भनेर। अनि धेरै राखेर केही फरक पर्दैन, टेम्परेचर मेन्टेन भइसकेपछि अटोमेटिक अफ हुन्छ। यो हामीले भर्खर चल्ला छोडेको भएर अहिले हाम्रो चारवटा ब्रुडिङ चलिरहेछ, यो पल्लो छेउ पनि चलिरहेछ। यसरी फ्लेम आइरहेछ यो। हाम्रो यो चल्ला अझै धपाउन बाँकी नै छ, भर्खर चल्ला झारिसकेर बाक्सा बाहिर लाँदैछ भाइहरूले। यो ब्रुडर अफ भयो, यसमा 34 डिग्री पुगिसकेको छ। यो अफ भएको भएर, के अरे 34 डिग्री पुगेको भएर यो अफ भयो है। यो चल्दैन अहिले, अब टेम्परेचर घट्यो भने मात्र चल्छ। यतापट्टिको साइडमा हामीले चारतिर राख्दाखेरिको फाइदा भनेको चाहिँ चारै दिशामा हिट त्यही अनुसारले मेन्टेन हुन्छ भन्ने आशले हो।